मर्माले कम ब्यास अपि हिमालयमा, दुमर्माले कम ब्यास अपि हिमालयमा, चार गर्खा मिलेको हाम्रै दार्चुलामा, चार गर्खा मिलेको हाम्रै दार्चुलामा। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा मैले कार्यक्रमको शुभारम्भमा भने दु मार्मा लेकम ब्यास जुन दार्चुला जिल्लाको भौगोलिक बनावट रहेको छ, त्यही अनुरूप दार्चुला जिल्लाको चारवटा गर्खाहरू मिलेर बनेको छ र यो चारवटा गर्खाहरूले मिलेको दार्चुला जिल्लामा अब आउने चैत्रको 5 गतेदेखि 12 गतेसम्म दार्चुला उद्योग वाणिज्य सङ्घले दार्चुला महोत्सवको आयोजना गर्न गइरहेको छ र आजको बसाइमा हामी दार्चुला उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग गरेको कुराकानी, त्यसैगरी दार्चुला उद्योग वाणिज्य सङ्घले राजधानीमा एउटा पत्रकार सम्मेलनको कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरूका भनाइहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, क्षेत्रीय महोत्सवको रूपमा दार्चुला जुन चारवटा गर्खाहरू मिलेको ठाउँ छ र यहाँ विभिन्न प्रकारको संस्कृतिहरू छ, ब्यासी समुदायहरू पनि यस क्षेत्रमा बस्छन्। त्यसैगरी मार्मा क्षेत्रको संस्कृति फरक रहेको छ, लेकम क्षेत्रको संस्कृति अलि भिन्न रहेको छ र त्यसैगरी दु क्षेत्रको पनि भिन्न प्रकारको संस्कृति रहेको छ। यो चारवटा संस्कृतिहरूलाई एकै ठाउँमा देखाउनको लागि दार्चुला उद्योग वाणिज्य सङ्घले महोत्सवको आयोजना गर्न गइरहेको छ र यो महोत्सवको बारेमा दार्चुला उद्योग वाणिज्य सङ्घका अध्यक्ष यसो भन्नुहुन्छ।
अन्तिम चरणमा पुगिसकेको छ तयारीका लागि र हाम्रा समितिका साथीहरू हुनुहुन्छ, म यहाँ काठमाडौँ धाइरहेको अवस्था र हाम्रा साथीहरूले जिल्लामा सम्पूर्ण तयारी भइसकेको अवस्था जानकारी गराउनु भएको छ। यो महोत्सव उद्देश्य भनेको त्यो दार्चुलालाई कसरी चिनाउने र त्यहाँका भएका स्थानीय उत्पादनहरूलाई कसरी आकर्षक गर्ने मेन उद्देश्य हो। एकदम त्यसैका लागि हामीले अस्ति पत्रकार सम्मेलन पनि गऱ्यौँ 15 गते। त्यसका लागि पनि हामीले के भन्यौँ भने कमसेकम हाम्रो यो काठमाडौँबाट त्यो दार्चुला पर्यटकहरू जानुपर्छ भनेर पनि हामीले त्यसमा होटल व्यवसाय र हाम्रो स्थानीय उत्पादनमा जुन अल्लो छ, राडीपाखाहरूमा 10% छुट गर्ने व्यवस्था पनि मिलाएका छौँ।
अरू सेवा सुविधाहरूमा के दिने कुरा छ कि?
अरू सेवा सुविधाहरूमा त्यहाँ रहेका जुन घरेलु उत्पादन छन् त्यसका लागि पनि त्यसैमा पनि हामी 10%देखि 30%सम्म छुट दिने व्यवस्था मिलाउने। हामी यो उद्योग वाणिज्य सङ्घ त खालि अगुवाई मात्र हो, त्यो जिल्लाभरिका साथीहरूलाई हामीले भनि पनि सकेका छौँ र सम्पूर्ण अफिसियल हिसाबले पनि जिल्ला विकास त हाम्रो हो, हामी आयोजक भए पनि उहाँ सहआयोजकको रूपमा अपि नगरपालिका र जिल्ला विकास समिति बसिराख्नु भएको छ। त्यसै गरी प्रायोजक हो सबै वित्तीय संस्थाहरू, सङ्घ संस्थाहरू र हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँसँग हामी सहकार्य गर्दै गइरहेका छौँ। व्यापारी हकमा भन्ने हो भने हामी कार्य जुन हाम्रो समिति छ, समितिमा हामी व्यापारीहरू भएर नै त्यो लागि परेका छौँ र बाहिर हामी व्यापारी माझमा यसरी हामीलाई सहयोग गर्नुपर्छ भन्ने जनमासमा हामी गएका छौँ। हाम्रो त्यतातिर एउटा सहकार समुदाय नभएर हामी चार क्षेत्रमा विभाजन भएको छ दार्चुला जिल्ला। त्यसमा पनि दुह क्षेत्र एउटा, लेकम क्षेत्र दोस्रो, तेस्रो मार्मा क्षेत्र र चौथो सौका ब्यासी सौका भन्ने हो। त्यसमा पनि हाम्रो दार्चुलाकै हकमा पनि चार कल्चरमा बाँडिएको छ। आफ्नो वेशभूषा छ, आफ्नो खाना छ, आफ्नो खानपिन छ, आफ्नो रहनसहन सब फरक छ। त्यसैका लागि हामी यो दार्चुलामा पनि एउटा दार्चुला जिल्ला भएका नाताले पनि त्यसलाई चिनाउनुपर्छ र त्यसलाई डकुमेन्ट्री बनाउनुपर्छ भन्ने दार्चुला उद्योग वाणिज्य सङ्घ लागि परेको। यसैका लागि यो क्षेत्रको यो मान्छे हो र यो क्षेत्रको यो मान्छे हो भन्नका लागि पनि हामी महोत्सव गरिरहेको छौँ। किनभने सम्पूर्ण यो जुन हामी महोत्सव गर्दैछौँ त्यो महोत्सवमा चारै क्षेत्रका मान्छे आउनुहुन्छ र त्यति बेला नै आपसमा साटासाट मायाप्रीति साटासाट पनि हुने गर्छ। किनभने फल्ना यो क्षेत्र हाम्रै दार्चुलामा पनि यस्तो वेशभूषा रहेछ है, फल्ना क्षेत्र यस्तो रहेछ है भन्ने त्यो सौका समुदायले पनि थाहा पाओस्, मार्मा क्षेत्रले पनि थाहा पाओस्, दुह क्षेत्रले पनि थाहा पाओस्, लेकम क्षेत्रले पनि थाहा पाओस् भन्ने हिसाबले पनि हामी यो दार्चुला महोत्सव पर्यटक दार्चुला महोत्सव गर्दैछौँ। सरकारभन्दा पनि सरकारले त हाम्रो एकै हिसाबले सुदूरपश्चिमाञ्चल क्षेत्रीय मेला भनेर त्यो महासङ्घमा आर्थिक दिँदो रहेछ, त्यो तपाईँको लास्ट भयो, अन्तिम चरणमा पुग्यो र अहिले हामी धेरै सहयोग गर्न सक्दैनौँ, पहिले भइदिया भए गरिन्थ्यो भन्ने छ। र अर्कोतर्फ यहाँ व्यापार तथा प्रबन्धन केन्द्र र यो हाम्रो टुरिज्म बोर्ड छ, हामीलाई त्यो व्यापार तथा प्रबन्धन केन्द्रले पक्कै पनि दिन्छु तपाईँलाई 1 लाख रुपियाँ भनिसक्नु भएको छ। र अर्कोतर्फ टुरिज्मले पनि म एक दुई दिनमा हामी निर्णय गर्छौँ ठिक छ, तपाईँलाई सहयोग हुन्छ भनेर भन्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घ तथा जुन हाम्रो दार्चुलावासी यहाँ काठमाडौँमा बसिराख्नु भएको छ, उहाँहरूले पक्कै पनि हाम्रो दार्चुलालाई माया गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छौँ।
हजुर।
र जुन यहाँ आएर हाम्रो यो दार्चुलालाई कसरी चिनाउने भन्ने हिसाबले पनि जुन हिमालयन टिभीले यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हाम्रो दार्चुला उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो दार्चुलावासी जसरी दोहु, लेकम, मार्मा, ब्यासी सौका छ, उहाँहरूलाई पनि हाम्रो यो दार्चुला महोत्सवमा आएर आफ्नो शोभा बढाइदिनु हुनेछ भन्ने पक्कै दार्चुला उद्योग वाणिज्यलाई आशा र विश्वास लिएको छ र तपाईँहरू पक्कै पनि त्यहाँ हाम्रो निम्तोलाई स्वीकार गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छौँ। त्यहाँ पनि हाम्रो कला संस्कृति र त्यो पनि त्यहाँ भएका नाताले पनि उहाँहरूले पनि हाम्रो त्यो दार्चुलालाई चिनाउनका लागि सम्पूर्णले आफ्नो आफ्नो तर्फबाट जुन जसरी त्यहाँ दार्चुलालाई चिनाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ दार्चुला उद्योग वाणिज्य, त्यसरी नै सम्पूर्ण दार्चुलावासीले यसलाई कसरी सफल बनाउने भन्ने हिसाबले पनि लागि पर्नुपर्छ भन्ने मान्यताका साथ दार्चुला उद्योग वाणिज्य सबैमा सम्पूर्ण हाम्रो दार्चुलावासीमा अनुरोध गर्दछ। यो 2070 सालमा जुन त्यहाँ 2 गते जो असाढको महिनामा त्यहाँ बाढी आयो, बाढीलाई अहिलेसम्म पनि हाम्रा व्यापारी मित्रहरूले त्यसरी 156 घरधुरी त पुरै घर नै बगायो र 309 घरधुरीलाई त्यो जुन हाम्रो व्यापारी मित्रहरूलाई क्षति भयो, त्यसका लागि अहिलेसम्म पनि हामी दार्चुलावासी व्यापारी मित्रहरूले त्यो अवस्थालाई बिर्सन सकेका छैनौँ। तैपनि उहाँहरूले अहिले आएर जुन हामी गर्नुपर्ने हामीले 2070 सालमै यो महोत्सव गर्ने भनेर जमर्को गरिरहेका थियौँ, ठिक्क आएर त्यति बेला नै बाढी आयो। बाढी आउँदा हामी त्यसलाई नबिर्सिकन त्यसलाई त्यत्तिकै थाँती राखेर पनि अहिले आएर 2073 सालमा हामीले महोत्सव गर्ने जमर्को गरिरहेका छौँ। यसमा पक्कै पनि हाम्रा व्यापारी मित्रहरू र लेकम, ब्यासी, मार्मा, दुहु सम्पूर्ण महानुभावहरूले र जुन हाम्रो त्यहाँ रहेका कला संस्कृतिहरूले पनि जगेर्ना गर्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। अन्तमा म हिमालय टेलिभिजनलाई म दार्चुला उद्योग वाणिज्य सङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट यो हाम्रो जुन दार्चुला महोत्सवलाई प्रसारण गरिदिनु भएको छ र प्रचार प्रसार गरिदिनु भएको छ, उहाँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछि अवश्य आउन्यौँ हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बच्चा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ। यस क्षेत्रमा आयोजना गरिने मेला महोत्सवहरूका विभिन्न झलकहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ भने यसै क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी पनि गर्दै आइरहेका छौँ। आजको बसाइमा हामी दार्चुला उद्योग वाणिज्य सङ्घले जुन दार्चुला महोत्सवको आयोजना गर्न गइरहेको छ र यहाँको संस्कृति के हो, कस्तो हो र यसका बारेमा यहाँ एउटा राजधानीमा पत्रकार सम्मेलनको पनि आयोजना गरिएको थियो। सो पत्रकार सम्मेलनमा सहभागी हुनुभएका यस क्षेत्रका विभिन्न पदाधिकारीको भनाई अबको प्रस्तुतिमा। दार्चुला उद्योग वाणिज्य सङ्घले यही आउँदो चैत्र 5 गतेदेखि 12 गतेसम्म क्षेत्रीय महोत्सवका रूपमा दार्चुला महोत्सव आयोजना गर्दैछ। सो महोत्सवको तयारीका क्रममा दार्चुला उद्योग वाणिज्य सङ्घले काठमाडौँमा पत्रकार सम्मेलनको कार्यक्रम आयोजना गर्यो। सो कार्यक्रममा धार्मिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार एवं स्थानीय उत्पादनहरूको प्रचार प्रसार गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो भन्ने कुरा बताउनुहुन्छ दार्चुला उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेश सिंह थापा।
2073 सालमा हामीले त्यही पीडालाई भोगेर पनि अहिले यसो हामीले दार्चुलालाई के के गर्नुपर्छ भन्ने मान्यताका साथ अगुवा भएर यो दार्चुला वाणिज्य एक्लो नसकेर सम्पूर्ण मिडियाकर्मी त हाम्रो पार्टनरसिप हुनु नै हुन्छ त्यहाँ। त्यसपछि पनि हामी राजनीतिक दल, सम्पूर्ण राजनीतिक दललाई पनि आफ्नो साथ बोकेर अगुवाई गरेर हिँडिराखेको अवस्थामा उहाँहरूले पक्कै पनि यो हाम्रो पत्रकार मित्रहरू, मिडियाकर्मीहरू, साथीहरूले पनि पक्कै पनि दार्चुला उद्योग वाणिज्य सङ्घलाई माया गर्नुहुने। केका लागि त दार्चुला महोत्सव भन्ने प्रश्न पनि आउन सक्छ। त्यसका लागि दार्चुला जिल्लामा विकास, व्यापार सम्भावना प्रचार गर्ने, जिल्लाभरिका ऐतिहासिक पर्यटक तथा सांस्कृतिक धार्मिक स्थलहरूको पहिचान, संरक्षण, प्रचार प्रसार र उपयोगका लागि उपयोग गर्ने। किन भन्नुहुन्छ भने दार्चुला जस्तो ठाउँमा
त्यहाँबाट हामी हिँडेरै गए पनि 3 दिनमा मात्रै हामी कैलाश मानसरोवर भन्ने त्यस्तो धर्मस्थल र अर्कोतिर सातौँ धाममा रहेको मल्लिकार्जुन भन्ने त्यहाँ छ। हाम्रो अपि हिमाल जस्तो ठाउँ त्यहीँ भएको अवस्थाले पनि यहाँका पर्यटकहरूलाई जसरी पनि त्यहाँ दार्चुलामा भित्र्याउनुपर्छ भन्ने दार्चुला उद्योग वाणिज्य सङ्घ एकदम प्रयत्नरत छ। र यहाँबाट स्थानीय उद्यमी व्यवसायी उपभोक्ताहरूको एक स्थानमा सहभागी गराएर व्यवसाय प्रवर्धनमा योगदान पुर्याउने र स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि होटल तथा स्थानीय स्तरका उत्पादन भएका त्यहाँ अल्लो छ हामीसँग, त्यहाँ भएको राडी छ, चुटको छ, गलैँचाहरू। त्यस्ता अवस्थामा हामी कुनै त्यहाँ यहाँबाट कुनै हाम्रो त्यहाँ पाल्नुहुन्छ भने उहाँलाई सेवा गरेको रूपमा अहिले आएर हामीले 10% राखेका छौँ। भोलि आएर त्यसैलाई हामी बढाएर 20-30% सम्म पनि राख्ने अवस्था हुनसक्छ। भोलि त्यहाँ पर्यटकहरू थुप्रै आउन थाले र हामीलाई पनि त्यहाँ अलि राम्रो तरिकाले उ भइसकेपछि हामी पक्कै पनि यसमा 30% सम्म हामी छुट गर्नेछौँ।
सो कार्यक्रममा सहभागी हुनुभएका समाज कल्याण परिषदका कोषाध्यक्ष एवं नेकपा एमालेका केन्द्रीय सदस्य वीरबहादुर ठगुन्ना कैलाश मानसरोवर यात्राको सबैभन्दा छोटो मार्ग रहेको दार्चुला जिल्ला ओझेलमा परेको कुरा बताउनुहुन्छ।
नयाँ संविधानले अङ्गीकार गरेको नयाँ गोरेटोमा हिँड्न अझै सकिरहेका छैनौँ। अहिले हाम्रा अगाडि थुप्रै चुनौतीहरू छन्। पूर्वका साथीहरूले भन्नुभयो 2070 सालको बाढीको पीडाबाट हामी राम्ररी सम्झिन पनि पाइसकेका छैनौँ। राज्यले जति हेर्नुपर्ने हो, जसरी द्रुत गतिमा त्यसको पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्ने हो, त्यो अझ सुस्त गतिमा भइरहेको देखिन्छ। त्यहाँ अझै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। स्थानीय स्तरमा पनि हामी थुप्रै समस्या झेलिरहेका छौँ। अहिले मानसरोवर, कैलाश मानसरोवर जाने सबभन्दा छोटो मार्ग ब्रह्मदेव लिपुलेख महाकाली करिडोर हो, जसलाई हामीले अहिलेसम्म पनि यो राष्ट्रलाई यो सबभन्दा छोटो मार्ग छ भनेर चिनाउन सकेका छैनौँ। यो हाम्रो सबैको हाम्रो कमजोरी या हाम्रो दुर्भाग्य भन्नुपर्छ। नेपालको सदरमुकाम अथवा राजधानी काठमाडौँ, भारतको राजधानी नयाँ दिल्लीदेखि लिएर सिल्क रोडसम्म जोड्ने सबभन्दा छोटो मार्ग यदि निष्पक्ष रूपमा हेर्ने हो भने सबभन्दा छोटो मार्ग ब्रह्मदेव लिपुलेख नै हो। हामी दिल्लीबाट हिँडेको यात्री यदि त्यो मार्ग बन्यो भने दिल्लीबाट नाइटमा हिँडेको यात्री 24 घन्टा नपुग्दै त्यहाँ पुग्छ। काठमाडौँबाट हिँडेको यात्री पनि मलाई लाग्छ 24 घन्टाभन्दा छिटै त्यहाँ पुग्न सक्छ। त्यस्तो मार्ग छ जसले हाम्रो राष्ट्रकै कायाकल्प परिवर्तन गर्न सक्छ। तर यसमा विगतमा हामीले विभिन्न सरकारहरू बने, हाम्रै यो नेकपा एमालेको नेतृत्वको सरकार पनि बन्यो, हामीले विशेष जोड दिएर त्यसलाई निर्माण गर्नुपर्छ। त्यसले दार्चुला जिल्लाको मात्रै होइन, महाकालीको मात्रै होइन, राष्ट्रकै समृद्धिमा टेवा पुर्याउन सक्छ।
कार्यक्रममा सहभागी हुनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले 2070 सालमा दार्चुलामा आएको महाकाली नदीले क्षति पुर्याएको क्षेत्रमा पक्की तटबन्ध र सडक बनिसकेको र दार्चुलाका संस्कृति एवं जल जङ्गल जडीबुटीले धनी यो जिल्लाको प्रचार प्रसार र यहाँको विकासका लागि लागि पर्ने कुरा बताउनुहुन्छ।
अन्तिम चरणमा छ। 3.25 अरब रुपियाँको महाकाली तटबन्ध अहिले भारतीयहरूले भनिरहेका छन्, यति दीर्घकालीन ढङ्गको, यति महत्त्वपूर्ण, यति सुरक्षित तटबन्ध तपाईँहरूले बनाउनु भयो, यद्यपि तत्काल ठड्याउन सकेन होला, तर आज एउटा भरोसा सबैलाई भएको छ कि एउटा अत्यन्त नै बलियो पूर्वाधार तटबन्धले तयार गरेको छ। त्यसकारण अब कुनै बेला पनि अब खतरा छ कि दार्चुलामा महाकालीले बगाइ पो हाल्ने हो कि सदरमुकाम समेत भन्ने कुरा बाहिर एउटा मेसेज गयो। तर अहिले अब यो यति सुरक्षित छ कि यसले यसको सुन्दरता बढाउने ढङ्गको योजना हामीले महाकाली तटबन्धबाट दिएका छौँ। त्यसले महाकालीलाई सुरक्षित गरेको छ। त्यसले एउटा रिङ रोड पुरै महाकाली हाम्रो के भन्छ सदरमुकाम क्षेत्रलाई एउटा रिङ रोड बनाइदिएको छ, मजबुत पक्की तटबन्ध जो सुन्दरताका लागि वृक्षारोपण सहितको छ र एउटा पक्की सडक समेत तटबन्धको सँगसँगै बनेको छ, जुन सायद यो एउटा अवसर पनि बन्यो। त्यो क्षतिले हामीलाई एउटा अवसर दियो। त्यो अवसरको उपयोग आज त्यसको सुरक्षाका लागि दीर्घकालीन रूपमा त साबित भएकै छ, तर त्यसको सुन्दरता पनि यसले बढाएको छ र यसको पर्यटकीय एउटा महत्त्व पनि अझ बढाउने आधार बनिसकेको अवस्था छ। त्यस कारणले यो त पर्यटकीय हिसाबले भयो। अर्को सांस्कृतिक हिसाबले साँच्चै भन्ने हो भने हामी यतिका संस्कृतिहरू छन् जुन अन्य जिल्लाहरूमा उपलब्ध छैन। सौका संस्कृति माने देशभरिका अन्य जिल्लामा कहीँ छैन, दार्चुला मात्रै हो सौका समुदाय। उनीहरूको आफ्नो संस्कृति, उनीहरूको आफ्नो लगाव, उनीहरूको वेशभूषा र उनीहरूको विशेष कल्चर हामीले बाहिर दिन सक्यौँ भने यो एउटा विशिष्ट कल्चर हुनेछ अरू नेपालका निमित्त र अन्य माने जगतका निमित्त पनि मलाई त्यस्तो लाग्छ।
सोही कार्यक्रममा सहभागी हुनुभएका पूर्व मन्त्री चन्द्रदेव जोशीले दार्चुला जिल्ला सरकारको नजरबाट जहिले पनि टाढा रहेको कुरा बताउनुहुन्छ।
आज यसले देशको एउटा नेसनल इकोनोमी, राष्ट्रिय अर्थतन्त्रसँग जुन जोडिने प्रयास खोजिरहेछ, बाटो खोजिरहेछ, जसको परिणाम तपाईँहरूको यो अहिलेको व्यापार मेलाको आयोजना हो। यद्यपि त्यहाँ सब्सटेन्सली हेर्ने हो भने तपाईँको विराटनगरको व्यापार मेला र दार्चुला खलाङ्गाको व्यापार मेलामा धेरै आनका तानको फरक होला। तर यो भनेको कुरा के हो त भन्दाखेरि हामी अब देशको राजनीतिक के अरे राष्ट्रिय अर्थतन्त्रसँग जोडिन खोजिरहेको छौँ। धेरै प्रयास गऱ्यौँ, राजनीतिक रूपमा देशको राजनीतिसम्म जोडियो, अहिले मात्रै हो, 7 सालदेखि नै जोडिएको जिल्ला हो। त्यो बेलादेखि तपाईँको हाम्रा चाहे दुर्गादासी हो, चाहे खेमराजी हो, चाहे अरू हो, राजनीतिसँग हामी जोडिएका हौँ, तर अर्थतन्त्रसँग जोडिन सकेनौँ। दोस्रो सबभन्दा ठुलो हाम्रो के हो त भन्दाखेरि हाम्रो स्वयं सत्ताले, राज्य सत्ताले, सरकारले, यहाँको सरकारले कर्णाली पारीलाई तपाईँको एउटा देशको आफ्नो नेपालको इन्टिग्रेटेड भन्छ नि, एकीकृत भागको रूपमा कहिले पनि लिएन। हामी नेपालको भाग भयौँ, तर हामी आर्थिक रूपमा र सामाजिक रूपमा नेपालको भाग हुन सकेनौँ र हामी बिर्सिएका जिल्ला हौँ। तराईवालाहरूले हामीलाई कोलोनी बनायो भन्छन्, तर हामीलाई त त्यो कोलोनी भन्दा पनि बिर्सिएको क्षेत्र हो रूपमा हो। त्यस कारण त्यसको ध्यान आकर्षण कहिले पनि हुन सकेन। अहिले बल्ल बल्ल आएर 2% 3% तपाईँको बजेटको कतिसम्म मात्र पुगेको छ, नभए 0.5, 8, 7 हुन्थ्यो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।
तिमी परेछौ